आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छन् भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता स्थानीय वायु तथा पश्चिमी वायुको प्रभाव रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब एकैछिन उच्च पहाडी तथा हिमाली भूभागको मौसमको चर्चा गरौँ, जहाँ साताको सुरु र मध्यमा कोशी, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा तथा साताको अन्त्यमा देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का हिउँ र पानी पर्ने सम्भावना छ। अब त्यसैगरी पहाडी भूभागमा साताको सुरु र मध्यमा कोशी, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा तथा साताको अन्त्यमा देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। साताको सुरुमा थोरै स्थानहरूमा हावाहुरी पनि चल्न सक्छ। अब लागौँ तराईका भूभागको यो साताको मौसमका बारेमा, जहाँ साताको सुरु र मध्यमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा तथा अन्त्यमा आंशिकदेखि साधारणतया बदलिरहने सम्भावना छ। साताको अन्त्यमा तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। साताको सुरुमा थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। धेरै स्थानहरूमा साताको सुरुमा अधिकतम र न्यूनतम तापक्रम उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। यद्यपि साताको अन्त्यमा अधिकतम अथवा तातो भने हल्का घट्ने सम्भावना छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। प्री मनसुनको समयमा मध्याह्नपछि चट्याङको सम्भावना बढी हुने भएकाले सम्भावित जोखिमबाट जोगिन खेतीपाती र पशुपालन गर्दा विशेष सावधानी अपनाउनुहोस्। समयमा नै पशुवस्तुहरूको बिमा गर्नुहोस्। जोखिमको समयमा पशुवस्तुहरूलाई गोठ बाहिर सकभर नराख्नुहोस्। प्री मनसुनको समयमा सापेक्षिक आर्द्रता कम हुने तथा तापक्रम बढ्ने भएकाले खास गरी तराई क्षेत्रमा गहुँ र अन्य बालीहरू काट्ने समयमा विभिन्न कारणले आगो लाग्न गई बाली जल्ने सम्भावना हुने हुँदा सम्भावित जोखिमबाट बच्न मेसिनहरू सञ्चित भएका अवशेषहरू नियमित सफा गर्ने, उपकरणहरूको नियमित मर्मत गर्ने, सम्भव भए काट्ने मेसिनमा आगो निभाउने साधन राख्ने, बिहान चाँडो र बेलुको ढिलासम्म सञ्चालन गर्ने, खेतमा बालीको अवशेष जलाउने कार्यलाई निरुत्साहित गर्ने, मौसमका अवस्था हेरेर कटानी र चुटानीको व्यवस्था गर्नुहोस्। तापक्रम क्रमिक रूपले बढ्दै जाने सम्भावना रहेकाले माटोको चिस्यान नियमित अनुगमन गरी सबै किसिमका बालीमा सिँचाइ गर्नुहोस्। धान बालीमा झारपात आउन नदिन धान रोपेको 5 दिनभित्र ब्लुटाक्लोर एक रोपनीका लागि 2 किलो र एक कट्ठाका लागि 0.6 किलो ब्लुटाक्लोर खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। त्यसको सट्टामा प्रेटिलाक्लोर पनि प्रयोग गर्न सकिन्छ। एक रोपनी जग्गा हो भने 50 ml 25 litre पानीमा र एक कट्ठा हो भने 34 ml 17 litre पानीमा घोलेर धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्लटफन नोजलको सहायताले स्प्रे गर्नुहोस्। बसन्ते मकैका लागि सिफारिस गरिएका जातहरू जस्तै अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 का बिउहरू रोप्नुहोस्। फलफुल बालीको फल फुट्ने समस्या कम गर्न केराउ गेडे अवस्थाको फल भएपछि प्लानोफिक्स वा प्लान्टोप्लेक्स 1 ml 1 litre पानीमा घोलेर पात र फल भिज्ने गरी छर्कनुहोस्। सुन्तला जातका फलफुल बगैँचामा सूक्ष्म खाद्य तत्त्वको व्यवस्थापनका लागि पालुवा आइरहेका बेला र दाना लागिसकेपछि दुई पटक मल्टिप्लेक्स 2.5 ग्राम प्रति लिटर पानीको दरले पात भिज्ने गरी छर्नुहोस्। केरा बगैँचामा बोट ओइल्याउने रोगको प्रकोप हुन नदिन केरा लगाउँदा सकेसम्म तन्तु प्रजनन प्रविधिबाट प्रसारित रोगरहित स्वस्थ बिरुवा लगाउनुहोस्। यो रोग माटो, पानी, कृषि औजार उपकरण र सङ्क्रमित बिरुवा एवं बिरुवाजन्य वस्तुहरूबाट फैलन सक्ने भएकाले शङ्कास्पद केराबारीमा जाँदा जुत्ता चप्पलमा सुज कभर वा प्लास्टिकले ढाकेर मात्र जाने र केराबारीबाट निस्कँदा सुरक्षित रूपमा त्यसलाई एक ठाउँमा राख्नुहोस्। आलुबालीमा लाग्ने अगौटे डडुवा रोगको नियमित अनुगमन गर्नुहोस्। रोगको प्रकोप देखिएमा सेक्टिन 1.5 ग्राम 1 लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी साँझ पख छर्नुहोस्। गर्मी बढेसँगै खोर गोठमा सापेक्षिक आर्द्रता कायम गर्नका लागि राम्रोसँग हावा आवत जावत हुने अर्थात् भेन्टिलेसन पनि भनिन्छ, त्यसको व्यवस्था गर्नुहोस्। भेडा बाख्रामा PPR रोगविरुद्ध खोप लगाउनका लागि स्थानीय पालिकासँग समन्वय गरी समयमा नै खोप लगाउनुहोस्। तराईका जिल्लाहरूमा ग्रास कार्प माछाको प्रजनन समय भएको हुँदा हरेक हप्ता माउ पोखरीबाट परिपक्व भाले र पोथी माछा छनौट गरी करिब 24 घण्टा होल्डिङ ट्याङ्कीमा अनुकूलन गरेपछि मात्र प्रजननका लागि प्रयोग गर्नुहोस्। कम पानी पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट बचाउन 2-3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईहरुलाई जुन जानकारी दिएका छौँ ती जानकारी बाहेक पनि तपाईहरुमा कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक सोमबार अपराह्न 4 बजेदेखि 6 बजेभित्र गर्नुहोला। हवस् त यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।